आजभन्दा 7 वर्षअघि दुबईको एउटा कन्ट्र्याक्टिङ कम्पनीमा क्रेन अपरेटरको रूपमा काम गर्न आएका थिए चितवनका टोपबहादुर विक सुनुवार। कम्पनीको आफ्नो छुट्टै प्रोजेक्ट नभएका कारण सप्लाईमा उनलाई अन्तै पठाइएको थियो। कम्पनीले जहाँ पठायो त्यही काम गर्नु उनको मात्र नभएर सबैको बाध्यता हो। उक्त कम्पनीले उनलाई अर्कै कम्पनीमा बेचेका कारण त्यही कम्पनीमा टोपबहादुर काम गर्न थाले। जसोतसो परिवारको गर्जो टरिरहेको थियो, तर जीवनमा कहिले के हुन्छ भन्ने कसलाई थाहा हुन्छ र। सन् 2014 को जुलाईतिरको कुरा हो। सधैँझैँ उनी कामका लागि क्याम्पबाट निस्किएका थिए। काम गर्ने क्रममा अलेनको जाखेरमा क्रेनमा काम गरिरहेका थिए। अचानक क्रेनको बकेट झरेर उनकै कम्पनीमा कार्यरत एकजना कोरीयन नागरिकको मृत्यु भयो। त्यसपछि उक्त घटना प्रहरी समक्ष पुग्यो। प्रहरी मार्फत अदालत हुँदै क्रेन अपरेटर र हेल्पर दुवैजनालाई जेल चलान गरियो। सन् 2014 को सेप्टेम्बरको 1 तारिक उनले जेलबाटै युएईको हाइकोर्टमा अपिल गरे। हाइकोर्टले फैसला नआउँदासम्म जेलमा रहनुपर्ने भएकाले उनले जेलमै सुनवाईको प्रतीक्षा गरिरहे। करिब 50 दिनपछि 21 अक्टोबरमा हाइकोर्टले सुनवाई गर्यो। उनलाई पासपोर्ट दिएर जेलमुक्त गरियो। अरबी भाषाको फैसलाको पूर्ण पाठ उनले बुझ्न सकेनन्। सामान्य साक्षर टोपबहादुरलाई जेलमुक्त हुनु थियो। अरू जानकारी भएन, जान्ने बुझ्नेले बताइदिएनन्। जेलबाट निस्किएपछि उनी कम्पनीको सम्पर्कमा गए। केही दिनको आरामपछि पुनः काममा फर्किएका थिए। अदालती मुद्दा सकिएको ठान्दै ढुक्क भएर टोपबहादुर काम गरिरहेका थिए। मुद्दा सकिएका कारण उनले नेपाल फर्कने निर्णय गरे। कम्पनीसँग नेपाल फर्काइदिन आग्रह गरे, तर कम्पनीले ज्यान मुद्दाको केस हो, ब्लड मनीको मुद्दा हो, समय लाग्छ, तँलाई घर पठाउन अहिले मिल्दैन भन्दै झुल्लाएर राखिरह्यो। त्यो बेला हाइकोर्टले जेलमुक्त गर्दा सुनाएको सबै विवरण सोझा टोपबहादुरलाई कम्पनीले गोप्य राखेको रहेछ। अरबी भाषाको रिपोर्ट उनले पनि बुझ्ने कुरा भएन। उनले विज्ञहरूसँग बुझ्ने मौका नै पाएका थिएनन्। केस मिल्यो, जेलबाट निस्किहालियो। अब आफ्नो घर परिवार भेट्नका लागि नेपाल जान पाइन्छ भन्ने कुरा टोपबहादुरको मनमा आइरह्यो। केही पछि थाहा भयो कि अदालतले दुर्घटनामा परी मरेको नागरिकको परिवारलाई 2 लाख दिराम दिनुपर्ने आदेश दिएको रहेछ। उक्त रकमको आधा भाग बेचिएको कम्पनी र बाँकी आधा आफू आएको कम्पनीले तिर्नुपर्ने अदालतको निर्णय रहेछ। ब्लड मनी बराबर तोकिएको आधा हिस्सा अर्थात् 1 लाख दिराम करिब 29 लाख रुपैयाँ बेचिएको कम्पनीले तिरेर क्रेन अपरेटरलाई सफाई दिलाइसकेको रहेछ। तर बाँकी आधा रकम पहिलो कम्पनी र टोपबहादुरले दिनुपर्ने भनी निर्णय आएको रहेछ। त्यो कुरा भाषाको अज्ञानताका कारण कम्पनीको लापरवाहीले टोपबहादुरले थाहा पाउन सकेनन्। जब उनले यो सबै यथार्थ थाहा पाए, उक्त पैसा तिरेर आफूलाई नेपाल पठाउन टोपबहादुरले आफ्नो कम्पनीमा बारम्बार दबाब दिन थाले। कम्पनीका मालिकले हुन्छ हुन्छ भनेर झुल्याइरहे। यही आशामा बस्दा बस्दै उनको भिजाको अवधि सन् 2015मा सकियो। अवैधानिक भएर पनि उनी कम्पनीभन्दा बाहिर गएनन्, तर घर जान पाउने आशामा काम पनि गरिरहे। त्यस अवस्थामा कम्पनीले आश्वासन मात्र दिइरह्यो। 17 जुलाईबाट कम्पनीले कुनै कन्ट्र्याक्ट पाउन सकेन। कम्पनी टाट पल्टँदै गयो। कामदारलाई तलब दिन नसक्ने हुँदै गएको कम्पनी अन्तत बन्द भयो। कम्पनीको मालिक रातारात सम्पर्कविहीन बन्यो। अदालतले फैसला गरेको कागजमा बीमा कम्पनीको नाम उल्लेख नगरेकाले उक्त रकम टोपबहादुर र पहिलो कम्पनीले तिर्नुपर्ने देखिन्छ। टोपबहादुरले ब्लड मनी स्वरूप 1 लाख दिराम करिब 29 लाख नेपाली रुपैयाँ तिर्नुपर्ने हुन्छ। तर कम्पनी नै बन्द भएपछि अब त्यतिका रकम टोपबहादुर एक्लैले तिर्न सक्ने अवस्था छैन। सोही रकम तिर्न नसकेकै कारण उनी 3 वर्षदेखि युएईमा अन्यलमा बसिरहेका छन्। अब उनलाई कसरी सहयोग जुटाउने भन्ने प्रश्न उब्जिएको छ। युएईको नेपाली समुदाय विभिन्न समय, अवस्था र विपत्तिहरूमा एकजुट हुँदै आएको छ। सन् 1990मा इराक युद्धमा परेका नेपालीहरूलाई सहयोग गर्ने सिलसिलादेखि जुट्न थालेका युएईका नेपालीहरू नेपालमा भूकम्प आउँदा होस् या बाढी पहिरो जाँदा विभिन्न कालखण्डमा जुटेकै छन्। डोल्मा शेर्पादेखि अनिस खालिङ राई हुँदै पछिल्लो पटक साउदीमा रहेका थानेश्वर भूषालको मुक्तिका लागि एकताबद्ध भएर अगाडि बढेकै छन्। गत बुद्ध जयन्तीमा युएईका जातीय जिल्ला समाजका साथमा युएईका व्यवसायीहरू मिलेर संयुक्त बुद्ध जयन्ती कार्यक्रम भव्यतापूर्वक मनाएर ऐक्यबद्धताको नमुना पेश गरिसकेका छन् भने युएईका 52वटा नेपाली सङ्घ संस्थाहरू मिलेर संयुक्त बाढी पीडित राहत कोष बनाई करिब 50,000 दिराम नेपाली 14 लाख रुपैयाँ नेपालका विभिन्न जिल्लामा वितरण गरिसकेका छन्। युएईमा रहेका नेपाली सामाजिक सङ्घ संस्थाहरू बीचको ऐक्यबद्धताको श्रृङ्खला निकै राम्रो छ। समस्यामा परेका वा बेचिएका नेपाली चेलीबेटीको उद्धार, नेपाली बिरामीहरूको उपचारमा सहयोग, नेपाल फिर्ती टिकट, भिजिट भिसामा आएर अलपत्र परेका नेपालीहरूको सहयोगका लागि आफ्नो क्षेत्रबाट सहयोग पुर्याइरहेको विगतको इतिहास छ। घरेलु कामदारका रूपमा आएका नेपाली महिलाहरू समस्यामा परेर दूतावासको सेल्टरबाट मात्र होइन, एयरपोर्टबाटै नेपाल फर्काउन युएईका विभिन्न सङ्घ संस्था क्रियाशील देखिएका छन्। समस्यामा परेका नेपालीहरूको पहिलो रेस्पोन्स गर्न पछिल्लो पटक एनआरएन युएई अग्रपंक्तिमा रहेको छ भने नेपाली समाज, नेपाल आदिवासी जनजाति महासंघ, युएई शाखा र त्यसमा आबद्ध जातीय संस्थाहरू, नेपालका राजनैतिक पार्टीका भातृ संगठन र जिल्ला समाजहरू पनि आफ्नो क्षमता अनुसार क्रियाशीलता प्रकट गरिरहेका छन्। पछिल्लो पटक युएईमा व्यावसायिक रूपमा सफल समाजसेवी व्यक्तित्व डाक्टर दिनेश आचार्यको नेतृत्वमा यहाँको सरकारी मान्यता प्राप्त पहिलो सामाजिक संस्था हामी नेपाली एसोसिएसन दर्ता भएपछि नेपालीहरूलाई यसको छातामा रहेर सामाजिक, सांस्कृतिक, खेलकुद आदि क्षेत्रमा वैधानिक रूपमा काम गर्न सहज भएको अवस्था छ। सहयोग र सहकार्यको सिलसिला यतिमै टुङ्गिएको छैन। नेपाली दूतावासकी श्रम सहचारी हिराकुमारी यादवलाई यहाँ रहेका 33 भन्दा धेरै संस्थाहरूले संयुक्त विदाई कार्यक्रम गरेर युएईका नेपालीहरूले एकता, सहयोग र सहकार्यको सिलसिलालाई जोडिरहेका छन्। यसै मेसोमा युएईका नेपाली सङ्घ संस्था, त्यसमा आबद्ध पदाधिकारीहरू, व्यवसायीहरू, पत्रकारहरू तथा सर्वसाधारण नेपाली मजदुरहरू फेरि एकपटक जुट्ने बेला आएको छ। आफ्नो व्यक्तिगत इगो, घमण्ड, आग्रह र पूर्वाग्रह त्यागेर सबैले एकै अभियानमा लाग्नु परेको छ। एउटै मञ्चमा अनि एउटै मिसनमा समर्पित हुनु परेको छ। अब प्रश्न टोपबहादुरको हकमा के हुने भन्ने छ। समस्यामा परेका कामदारको हितमा काम गर्ने सयौं सामाजिक संस्थाहरू युएईमा नभेटिएका होइनन्। नेपाली दूतावास अबुधाबीले पनि नेपाल सरकार, परराष्ट्र मन्त्रालय, रोजगार विभाग लगायत सम्बन्धित निकायसँग समन्वय गरेर उनको मुक्तिका लागि प्रभावकारी पहल जति गर्नुपर्ने हो त्यो गरेको देखिएको छैन। यस्तै विपत्तिमा युएईका नेपाली सङ्घ संस्थाहरू स्वतःस्फूर्त जुट्ने गरेको इतिहास ताजै छ। त्यो इतिहास दोहोरिन्छ या इतिहासकै पानामा कैद हुन्छ। यसका लागि युएईका नेपाली सङ्घ संस्थाको सक्रियताको खाँचो छ। अब यो समस्या समाधानका लागि कसले अग्रसरता देखाउने? एनआरएन युएई, नेपाली समाज, नेपाल आदिवासी जनजाति महासंघ, हामी नेपाली एसोसिएसन वा कुनै जिल्ला समाज, यिनै हुन् आशाका केन्द्र। यीमध्ये कसले अग्रसरता देखाउने? जसले अग्रसरता देखाए पनि सहकार्यका लागि युएईका नेपाली संस्थाहरू टोपबहादुरको मुक्तिमा जुट्नुपर्ने बेला आएको छ। युएईमा क्रियाशील करिब 100वटा सङ्घ संस्था छन्। प्राय सबै सङ्घको उद्देश्य समाजसेवा नै रहेको छ। सबैको आफ्नो आर्थिक कोष छ। प्राय सबैले आपतकालीन उद्धारका नाममा हजारौं रकम जम्मा गरेका छन्। एउटा सानो जिल्ला समाजले मात्र एक कार्यकालमा 15 लाखदेखि 20 लाखसम्मको आर्थिक कारोबार गरेको पाइन्छ। सबै संस्थाहरूले एक महिनाको लेभी बराबरको रकम टोपबहादुरको उद्धारका लागि समर्पण गर्ने हो भने अथवा युएईका सामाजिक संस्था मनैदेखि जुट्ने हो भने टोपबहादुरको घर फर्कने सपना पूरा हुनेछ। टोपबहादुरले पनि एनआरएन, नेपाली समाज, हामी नेपाली एसोसिएसन लगायत युएईमा क्रियाशील सबै सामाजिक सङ्घ संस्था, व्यवसायी तथा सबै नेपालीहरूलाई सहयोगका लागि आग्रह गरेका छन्। रूपेश अधिकारी र डिल्ली हुमागाईको सहयोगमा अनलाइन खबरका लागि राम प्रसाद ढुङगेलले लेख्नु भएको यो समाचार हामीले अनलाइन खबरबाट साभार गरेका हौँ।